हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ भन्ने, हामी पनि एकदम ठिकठाक छौँ। सो म अहिले चाहिँ अस्ति हालेको थिएँ भिडियो, यहाँ चाहिँ राजेन्द्र ज्वाइँलाई लिएर आएको छौँ। सो हामी चाहिँ टन्नै ग्याङहरू आएको छ उता, टिकटक बनाउन आएको रहेछन् आफन्तहरू। अनि मान्छे फुल कोर्नु हुन्न है? हुन्छ हुन्न? फुल नकोर्ने है, ठिक छ। सो उतातिर एउटा चाइनिज पनि आइरहेछ, त भाषा सासा बुझिन्न, अब के गर्नु। टिकटकमा नाचिरहेछन्, गीत बजाएर डिस्टर्ब गऱ्यो नि मलाई यहाँ। हामी चाहिँ यहाँ भिडियो गर्ने, टिकटक सिकटक बनाउने, राजेन्द्र ज्वाइँलाई भाइरल गरिदिनु पऱ्यो कि। अनि त्यसपछि बहिनी पनि आइछिन्, अनि उता सुमिता दिदी आउनुभएको छ, उता भान्जीहरू सबैजनाहरू टक्क आएर यहाँ फुलमा चाहिँ भिडियो खिच्ने। सानी मान्छेको पनि खतरा भिडियो बनिन्छ है म है। सो त्यही नै हो, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। फुलहरू चाहिँ बब्बाल छ, आएर यहाँ फुल गोड्ने अनि मार्ने काम चाहिँ नगर्नु होला, आएर एकदम इमान्दारिता तरिकाले भिडियो गरेर जानु होला। सो त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त। त्यो जनताहरूको ड्रेस चेन्ज गर्ने बेला भइसक्यो, थरी थरीको देखिन्छन् फेरि यहाँ आएपछि त फुलमा तिन चारवटा ड्रेस त एकजनाले हालेर आएछन् होला झोलामा, होइन? छोरा मान्छे लग्यो जस्तोमा त्यस्तैमा फोटो खिच्ने त, छोरी मान्छे त थरी थरी फोटो चाहियो रे, थरी थरीको लुगा चाहियो रे। हो, घरि लुङ्गीमा, घरि प्यान्टमा, घरि टी सर्टमा, घरि सल ओढेको। ओ my God. So जस्तो भए पनि होइन, नेचर एकदम राम्रो, यहाँको क्लाउड पनि एकदम, मौसम पनि एकदम दामी गरिरहेछ। अनि बादल चाहिँ माथि माथि देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै बादलहरू हो। अनि स्कुलको नजिकै चाहिँ यस्तो राम्रो फुल छ। सो हामी यतातिर छौँ। बाटोमा आउँदा आउँदै यो फुल पनि देखियो, यो चाहिँ अलि अनौठो फुल छ। यसको चाहिँ योहरू चाहिँ ज्याकेटहरूमा टाँसिन्छ अलि पछि चाहिँ, तर यो बेलामा फुलेको बेलामा चाहिँ बवाल राम्रो देखिँदो रहेछ। यो अर्कै कलरको, यो चाहिँ कस्तो कलर भन्दैन, ब्लू कलरको रहेछ। यो बवाल राम्रो फुल चाहिँ छ। सो त्यही हो, हामी चाहिँ अब फोटो सोटो खिचेर भिडियो गरेर फर्किसक्यौँ। भान्जी घोडा चढ्न मजा आउँछ? मजा आउँछ? हिँड्न त गाह्रो हुन्छ है, गाह्रो हुन्छ होइन हिँड्न? बोल्दैनौ, लाते हो तिमी? लाते हो होइन हौ? नबीको गाउँ पनि बवाल राम्रो छ है, राम्रो देखिन्छ सट्ट। अन्त यो ठाउँ त ढोरपाटनको त सबै ठाउँ जता हेऱ्यो त्यता त्यही राम्रो छ। सो हाम्रो अब राँके फाल्ने प्रक्रिया पनि सुरु हुन लाग्छ। छोरा थाल थताउने होइन तिमीले? थताउने हो? हेलिकप्टर थाल थताएर हिँड्न लागिरहेछ। म पनि पुरा रेडी भएर अब राँको निकाल्ने बेला भइसक्यो। बुढीले उताबाट राँको निकाल्न लाग्छिन्। भएन रेडी हाम्रो? चिच्याउन थालिसक्यो त बाहिर मान्छेहरू। ओके, उहाँजीले चाहिँ राँको निकालिसक्नुभयो। स्याल कराएको छ क्या त्यसले? स्याल कराएको कि मान्छे कराएको? ए स्याल। ओ my God, त्यो त भित्रतिर स्याल कति धेरै कराएको है, कस्तो धेरै स्याल कराएको है। सुन्यौ लियोन? ल थताउ थताउ थाल थताउ। ल ओके, हाम्रो पनि रेडी भइसक्यो है त। भयो रेडी? यता चढाउने कुराहरू चढायो, के के चढायो? चढाउने कुराहरू चढाइसक्यो, राँको पनि निस्किसक्यो।
भाइलाई हो, भाइलाई देऊ, भाइले हो, तिमीले
भाइलाई देऊ। खानपान कार्यक्रम हाम्रो सुरु भइसक्यो। सो यो खुट्टा कसले खान्छ?
मैले लौ भान्जीले।
तिमीले खुट्टा खान्छौ? त्यसको भन्दा मेरो ठुलो छ, मेरो खाऊ है। के रे के रे काली, के रे काली? भुइँचालो हो। ल बस बस, ऊ जुस भइसक्यो, जुस खाऊ। कसले पातेको?
आए है।
हेरेर आउँछौ, हेरेर आउँछौ, हेरेर आउँ त। ल खाऊ खाऊ खाऊ, चेयर्स गर काली।
नआएको छैन बाहिर।
के आउँछ काली?
अब त भूत आउने बेला भइसक्यो।
त्यसमा त केले हानस् होइन रे? ए माइ त आउँछ।
आऊ काली, आऊ यता। गुजी सुजी के आउनु, छोड्छौ। तिमी त्यहीँ बस न, अघि बसेको ठाउँमा हो, त्यहाँ अलि अगाडि सरेर। हो हो,
भान्जीलाई जुस भयो भान्जी।
ज्ञानी भएर बसेर खाऊ ल। ल चेयर्स गर अरे दिदीसँग, चेयर्स गर।
मिठो छ? कस्तो छ काली?
Yummy.
हाँ, कस्तो छ? मिठो छ? ए ल
जुस गिलासमा हाल्नु न।
ल
खान्छ।
भयो खानेकुरा।
म जुस बाबालाई गिलास।
सेतो घोडाले राइस। वा वा वा, बिहान बिहानै घोडा लिएर आयो केटाहरूले।
सेतो घोडा मेरो छ, झार्छु है।
कहाँ छ?
बुकी छ,
के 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 गर्नलाई गएको छ बुकी?
बुकी अब चराउने हिँडोमा गल्छन् भनेर आएको न र मेरो यो भन न हिरो अर्को छ।
के भन्दा नग्लो के गर्न पाल्नु भएको त?
कल्पना हिरो हो त्यो।
के गर्न पालेको घोडा?
म मान्छे चराउने, कोही यता पैसा उगाउने भनेर, कोही पाहुना आएपछि चराउने भनेर हो।
मान्छे चढाउने, पैसा कमाउने भने, पैसा कमाउने भनेर।
कोही पाहुनाहरू आए चराउने भनेर हो।
ओके अलराइट गाइस। सो चिसोले होला हिजोको। अनि हाम्रो साथमा चाहिँ चौरेली बाहुन, I mean to say Suraj vlog, अनि यता चाहिँ ज्वाइँ साहब, अनि गोकुल भाइ। सो हाम्रो यहाँ चाहिँ यो साउने सङ्क्रान्ति मेलाको अवसरमा एउटा सानो सानो गेम टुर्नामेन्ट थियो। सो त्यो गेममा चाहिँ हारुवा पार्टीहरू
ए हौरा आऊ कि जित्ने आऊ,
अनि हाम्रो चाहिँ अझै आज गेम छ, आज हामीले पनि हारिन्छ।
हाम्रा पार्टीमा पाउरा पार्टी है।
भन्नलाई के को गाह्रो भयो र होइन। सो रातभरि चाहिँ मजाले पानी पऱ्यो अनि खोला पनि अलिअलि बढेको छ, हिजोको भन्दा अलिक धमिलो पनि आएको छ अनि खोला बढेको छ। अनि मौसम देख्न सक्नुहुन्छ एकदम दामी, क्लाउडहरू माथि माथि सर होइन, अनि एकदम राम्रो मौसम गरेको छ। सो एकदम बबाल, यस्तो मौसम भनेको बबाल, रातभरि पानी पनि दिनमा चाहिँ ठक्क मौसम गरेको छ। त्यही नै हो, बबाल राम्रो छ, रमाइलो छ। सो हामी चाहिँ अब एकछिनमा चाहिँ भलिबल खेल्न निस्किन्छौँ। भाइ चाहिँ घर निस्किन्छन्। अनि चौरेली के अरे ए I mean to say Dalla Suraj vlog AKA Dalla र हामी चाहिँ अब गेम हुने ठाउँतिर निस्किन्छौँ। सो त्यही नै हो।
हेर्दै गर्नु होला।
किप कन्टिन्यू गाइस, भिडियोलाई स्किप नगरेर हेरिदिनु, के के आउँदो रहेछ म देखाउँछु है त।
हामी चाहिँ सबै आइफोन छ है।
अल राइट गाइस, म चाहिँ अहिले यो के अरे थासमर र के अरे यो मसको सिमानामा छु। अनि पारिपट्टि छ सुन्दर के अरे दिजा गाउँ देख्न सक्नुहुन्छ सबै यो काठै काठले बनेको घरहरू अनि आलुबारी अनि मकैबारी। सो यो चाहिँ स्कुल भयो काङ्गाको, के अरे दिजाको। सो खोला यस्तो सुन्दर देखिन्छ अनि माथिबाट पाटनबाट सरर झरेको खोला हो यो चाहिँ, ढोरपाटनबाट। उताको गाउँ चाहिँ भुजी अनि काङ्गा थासमोर, यो नजिकैको गाउँ चाहिँ थासमोर भयो। अनि यहाँ चाहिँ पुर्खाहरूले बनाएको काठै काठको पुल देख्न सक्नुहुन्छ। यो एकदमै फेमस पुल, एकदमै राम्रो छ अनि सुन्दर। सो त्यही नै हो होइन। अब यताबाट म चाहिँ मस जाँदैछु। बाटो पनि ठिकै छ, अलिअलि हिलो छ। मनसुन सिजनमा हिलो त अफरोडमा भइ नै हाल्छ। अनि यो खोलाको बिचमा यता पनि खोला उता पनि खोला होइन, बिचमा चाहिँ टक्क राम्रो सल्लाहघारी छ, एकदमै बबाल। हामी चाहिँ यता हेर्नुहुन्छ ज्वाइँ साहब र म आएछौँ। अनि हाम्रो साधन चाहिँ यहाँ छ, बसेर यसो रेस्ट गरेर अब हामी यहाँबाट निस्किन लाग्छौँ। सो त्यही नै हो होइन, बबाल छ। यता पनि घुम्ने ठाउँहरू छ, क्लाउडहरू माथि माथि सर दामी भएको छ। सो सुन्दर छ, जङ्गलहरू पनि एकदमै हरियाली, वातावरण पनि एकदम राम्रो छ। सो तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, गाउँतिर पनि भिजिट गर्न सक्नुहुन्छ। त्यतातिर पुरै काठै काठको घरहरू छ। त्यही नै हो, यही त हेर्दै गर्नु होला। माथि पाटनबाट सर झरेको खोला चाहिँ दुईवटा भएर बगिरहेछ यहाँ चाहिँ। अनि बब्बा राम्रो सिन देखिन्छ क्या यहाँ चाहिँ। अनि बिचमा सल्लाहघारी अनि यतै उतैबाट खोला बगेको, तल गएर खिच्नुपर्छ झन् बबाल आउँछ गाइस। तपाईँहरू पनि भिजिट गरेर यताबाट घुम्न सक्नुहुन्छ। त्यहाँ तल पुल छ, पुल अब झोलुङ्गे पुल भयो त्यो। अनि यता काठको पुल पनि देखाइसकेँ मैले। सो अब देख्नुहुन्छ, अलिअलि देख्नुभयो त्यो चाहिँ निसेलढोरको देउराली हो। निसेलढोर पुग्नभन्दा। मामा नमस्कार।
ए नमस्कार।
आराम हुनुहुन्छ? कहाँ हिँड्नुभएको छ?
यस्तो रक्सी लेख्थे भन्छ, त्यो बुझाइदिन जान्छु
ए के छ खबर?
खबर त के हो नि भन्छ,
पीडामै हुनुहुन्छ क्या, तनाव छ?
दिनरात आँसुकै छ खबर।
खबर त त्यस्तै छ, के गर्ने अब, हालत त्यस्तै भयो मामा। ल हजुर त्यहाँ।
फुलहरू देख्न सक्नुहुन्छ। यो मौसममा चाहिँ बबाल राम्रो फुल रहेछ। स्याउको रुखहरू, स्याउको रुखमा अलिअलि स्याउ पनि फलेको हरियो छ त होइन। के गर्नुभएको छ? बस्ने खाने?
के भन्नुभयो?
बुझ्नु भएन क्या मेरो खाना। भिडियो गराइदिएको। के गर्नुपर्छ भनेको त गर्नुहुन्छ।
बस्ने खाने।
ल उहाँ चाहिँ हाम्रो मसको प्रधानी बज्यै, यता हेर्नु, यस्तो राम्रो हुनुहुन्छ प्रधानी बज्यै है, बैसकै हुनुहुन्छ भर्खर केही सुनको दाँत हाल्नुपर्छ, तलक्क तल्किनु भएको
माल माथि माथि
होइन र?
हो।
कानमा सुन छ, नाकमा सुन, लुट्ने भए आउनु होला है कोहीले।
कोही चोर लगाइदियो
चोर यहीँबाट भिडियो हेरेर आउँछन् कि चोरमा। ठाउँ त धेरै राम्रो छ नि बज्यै होइन? मान्छेहरू आउँछन् घुम्न, यतातिर देखिन्छन्। आजभोलि उता बुकीतिर छन् कि मान्छेहरू धेरै, बुकीतिर त यति जान्छन् कि दिनमा, ओहो भन्दैछ। यहाँ पसल पनि रहेछ तपाईँ। ओके गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो डेस्टिनेसन भनेको आजको यहीँ हो। सो है,